आज हामी भाषा विज्ञानको पुराना प्रश्नहरूको हल गर्ने क्रममा चाहिँ यो पोहोर साल सोधेको प्रश्न रहेछ। पोहोर साल सोधेको प्रश्नमा चाहिँ 1 नम्बरमा भाषा परिवर्तनशील हुन्छ भन्ने कथनको अभिप्राय प्रष्ट पार्नुहोस् भन्ने प्रश्न छ। र भाषा परिवर्तनशील हुन्छ, भाषा समय अनुसार परिवर्तन भइरहने गर्छ। समयको परिवर्तनसँगै भाषामा पनि थुप्रै परिवर्तनहरू आउने गर्छन्। नेपालको प्राचीनकालीन भाषादेखि अहिलेसम्मको भाषाको इतिहासलाई हेर्दाखेरि चाहिँ नेपाली भाषामा थुप्रै परिवर्तनहरू आएको पाइन्छ। माध्यमिककालीन के अरे खस राज्यको विस्तार अथवा 11औं शताब्दीदेखि हालसम्मको भाषाको इतिहासलाई खोतलेर हेर्ने हो भने जुम्लाको सिजाका राजा नागराजले नेपाली भाषालाई राजभाषा दिने बेलाको, राजभाषाको मान्यता दिने बेलाको भाषादेखि लिएर पृथ्वीनारायण शाह, भानुभक्त आचार्यको रामायण लेखन, त्यस्तै मोतीराम भट्ट गोरखापत्रमा उल्लेखित भाषा र हालसम्मको भाषाको इतिहासलाई हेर्दाखेरि नेपाली भाषामा थुप्रै परिवर्तन आएको पाइन्छ। राजा दामुपालको दुल्लु अभिलेखमा उल्लेखित भाषा नेपालको सबैभन्दा पुरानो अभिलेख, नेपालको सर्वप्राचीन अभिलेख भनेर चिनिने राजा दामुपालको दुल्लु अभिलेख, जसका खोजकर्ता पूर्णप्रकाश नेपाल यात्री थिए र त्यो अभिलेखमा उल्लेख गरिएको भाषा र अनि त्यसपछि पृथ्वीनारायण शाहको हाम्रा आली अटाली अटल करी अक्र्या छु भन्ने बेलाको भाषा, अनि यो भानुभक्तले रामायणको अनुवाद गर्ने बेलाको भाषा, मोतीराम भट्टले गजलको परम्परा विस्तार गर्ने बेलाको भाषा, अनि गोरखापत्रमा उल्लेखित भाषा र अहिले हामीले प्रयोग व्यवहारमा ल्याउने भाषालाई हेर्दाखेरि हामी आकाश पातालको फरक देख्न सक्छौँ। र यी थुप्रै परिवर्तनका कुरालाई हेर्दाखेरि चाहिँ भाषा एक परिवर्तनशील वस्तु हो भनेर हामी भन्न सक्छौँ। अझ यसलाई भाषा परिवर्तनशील हुन्छ भन्ने कुरालाई पुष्टि गर्नको लागि चाहिँ हामी विभिन्न उदाहरणहरू प्रस्तुत गर्न सक्छौँ। जस्तै प्राचीनकालमा बोल्ने भाषा, माध्यमिक कालमा बोल्ने भाषा र अहिले बोल्ने भाषा भनेर चाहिँ हामी तालिका गराउने। प्राचीनकालीन भाषा एउटा कोठाभित्र, माध्यमिककालीन भाषा अर्को धर्का तानेर कोठाभित्र, अनि आधुनिककालीन भाषा भनेर लेख्ने, टक्क कोठा कोठा बनाएर चाहिँ प्राचीनकालमा कुन चिजलाई के भनिन्थ्यो त भनेर तालिकामा राख्ने है। प्राचीनकालमा भातलाई भक्त भनिन्थ्यो। माध्यमिक कालमा आएर त्यो भातलाई माध्यमिक काल भएको कोठाभित्र भत्त लेख्नुहोला, भ आधा त अनि त भत्त। त्यसपछि आधुनिक कालमा आएर अथवा अहिले आएर चाहिँ त्यसलाई के भनिन्छ त भात भनिन्छ। त्यस्तै गरेर प्राचीन कालमा पातलाई पत्र भनिन्थ्यो। प्राचीन काल लेखेको कोठाभित्र पत्र लेख्नुहोस्। त्यसपछि माध्यमिक कालमा पत्त भन्न थालियो, प आधा त फेरि त, पत्त भनिन्थ्यो। र आधुनिक कालमा अथवा अहिले आएर चाहिँ यसलाई पात भन्न थालियो। त्यस्तै गरेर हातलाई हस्त भनिन्थ्यो। प्राचीन कालमा हातलाई हस्त भनिन्थ्यो, त्यही भएर प्राचीन कालको कोठाभित्र हस्त लेख्नु। अनि यतापट्टि माध्यमिक कालमा आएर ह आधा थ अनि थ हत्थ भनेर लेख्नु। त्यसपछि आधुनिक कालमा आएर हात भनेर लेख्नुहोस्। त्यसपछि अष्ट, अट्ठ, आठ हो, यस्तै दुई चारवटा उदाहरण राखेर चाहिँ यसलाई हामी माथि उल्लेखित तालिकाको आधारमा भाषा परिवर्तनशील हुन्छ भनेर पुष्टि गर्न सकिन्छ भनेर लेख्यौँ भने यो प्रश्नको उत्तर भइहाल्छ। त्यसपछि अब हामी यो जानेनौँ भने अर्को पनि प्रश्न छ, भाषिका निर्धारणका आधारहरू। भाषिका निर्धारणका आधारहरू, भाषा र भाषिका छुट्याउने आधार भनेर पनि सोध्छ कहिले कहिले चाहिँ भाषिका निर्धारणका आधारहरू भनेर सोध्छ। यी जुन आधार भने पनि एउटै हुने, भाषा र भाषिका छुट्याउने आधार भने पनि र भाषिका निर्धारणका आधार भने पनि एउटै हो। र भाषिका निर्धारणका आधारहरूमा चाहिँ भाषा र भाषिकालाई कसरी चिन्ने त भन्ने सम्बन्धमा केही आधारहरू छन्। जस्तै एउटा आधार हो बोधगम्यता। बोधगम्यता भनेको के हो त भन्नुभन्दा पहिला भाषिका भनेको के हो त भन्ने कुरा बुझ्नु आवश्यक छ। भाषिका भनेको कुनै निश्चित स्थानमा बोल्ने भाषा, कुनै निश्चित स्थानमा मात्रै सीमित रहेको भाषा, निश्चित स्थानका मानिसहरूले व्यवहारमा ल्याउने भाषा भनेकै भाषिका हो। भाषिकालाई क्षेत्रीय भेद र स्थानीय भेद भनेर पनि चिनिन्छ। भाषिका कसरी चिन्ने त भन्ने सम्बन्धमा केही आधारहरू छन् र ती आधारहरूलाई भाषिका निर्धारणका आधार भनेर भनिन्छ। भाषिका निर्धारणका आधारहरूमा चाहिँ एक नम्बरमा छ बोधगम्यता। बोधगम्यता भनेको के हो त? बोधगम्यता भनेको बुझाइ हो। बुझाइको आधारमा हामी भाषा र भाषिकालाई छुट्याउन सक्छौँ, भाषिका निर्धारण गर्न सक्छौँ। निश्चित स्थानका मानिसहरूले मात्रै बुझ्न सक्ने भाषालाई के भन्न सकिन्छ त? भाषिका भनेर भनिन्छ। तसर्थ बोधगम्यता भाषिका निर्धारणको एउटा महत्त्वपूर्ण आधार हो। बोधगम्यता एक नम्बरमा बोधगम्यता। बोधगम्यता भनेको बुझाइ हो। बुझाइको आधारमा निश्चित क्षेत्रका मानिसहरूले मात्रै बुझ्न सक्ने भाषालाई चाहिँ के भनिन्छ त? भाषिका भनेर भनिन्छ। दोस्रो नम्बरमा भौगोलिक स्थिति। भौगोलिक स्थिति अथवा भौगोलिक विकटता अथवा भौगोलिक अवस्था। भौगोलिक अवस्था भनेको सुगम भौगोलिक अवस्थामा त मानिसहरूको आवत जावत भइरहन्छ। जहाँ दुर्गम भौगोलिक अवस्था छ त्यहाँ मानिसहरूको आवत जावत हुन सक्दैन। भाषा मानिसको आवत जावतसँगै एक ठाउँबाट अर्को ठाउँमा भाषा पनि जाने गर्छ। त्यो भाषालाई मानिसले सँगै लिएर जान्छ र त्यहाँको भाषालाई पनि ल्याउने र यहाँको भाषालाई पुर्याउने काम गर्छ अथवा आवत जावत हुने गर्छ, भाषिक आवत जावत। र भौगोलिक विकटता अथवा दुर्गम भौगोलिक क्षेत्रमा चाहिँ मानिसहरूको आवत जावत कम हुन्छ। मानिसहरूको आवत जावत कम हुँदै जाँदाखेरि चाहिँ त्यो ठाउँका मानिसहरूले आफ्नै ढङ्गले भाषालाई प्रयोग व्यवहारमा ल्याउँछन् र तिनीहरूले बोल्ने भाषा अर्को ठाउँमा सञ्चार हुन पाउँदैन। र त्यसैले गर्दा दुर्गम भौगोलिक क्षेत्र अथवा विकट भौगोलिक क्षेत्रमा बोलिने भाषालाई भाषिकाको रूपमा लिन सकिन्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा समयको अन्तराल। समयको अन्तरालसँगै भाषा परिवर्तन हुनुपर्ने देखिन्छ। समयको अन्तरालसँगै भाषा परिवर्तन हुन सकेन भने त्यो भाषा भाषिकाको रूपमा स्थापित हुन पुग्छ। उदाहरणको लागि नेपाली भाषा जुम्लाको सिजामा उत्पत्ति भएको भाषा हो। जुम्लाको सिजामा बोलिने भाषालाई नै मुख्य भाषा मान्नुपर्ने हो नि, तर समयको परिवर्तनसँगै जुम्लाको सिजामा बोल्ने भाषालाई समयको परिवर्तनसँगै परिवर्तन गराउन नसकेका कारणले गर्दा जुम्लाको सिजामा बोल्ने नेपाली भाषाको मूल भाषा, आधार भाषा भएर पनि हाल आएर भाषिकाको रूपमा स्थापित भएको छ। त्यसैले समयको अन्तराल अथवा समयको परिवर्तनसँगै परिवर्तन हुन नसकेका भाषाहरू केही समयको अन्तरालपछि भाषिकाको रूपमा स्थापित हुन पुग्छन्। त्यस्तै गरेर चौथो नम्बरमा छ यातायातको कठिनाई। यातायातको कठिनाई पनि भौगोलिक विकटतासँग जोडिएको एउटा बुँदा हो। मानिसको यातायात भनेको मानिसहरू अथवा मानिस तथा अन्य उहरू चाहिँ आवत जावत गर्ने प्रक्रिया र आवत जावत गर्ने प्रक्रियामा चाहिँ जति यातायातको सुविधा हुन्छ त्यति मानिसहरू बीच घुलमिल हुने अवसर प्राप्त हुन्छ। यातायातको सुविधासँगै मानिसहरूको आउने र जाने क्रम बढ्दै जान्छ र आउने र जाने क्रम सँगसँगै मानिसहरूको सम्पर्क विस्तार हुन्छ, मानिसहरूबीच सम्बन्ध विस्तार हुन्छ र मानिसहरूबीच सम्बन्ध विस्तार हुँदै जाँदाखेरि मानिसहरूले भाषालाई एउटै रूपमा अथवा भाषामा एकरूपता आउने गर्छ। तर जहाँ मानिसहरूको आवतजावत कम हुन्छ, मानिसहरूबीच सम्पर्क स्थापित हुन सक्दैन, सम्बन्ध स्थापना हुन सक्दैन, हो यस्तो उसमा चाहिँ के हुन्छ त भाषाको एउटा भाषाको गति आफ्नै ढङ्गले अघि बढेको हुन्छ, अन्य भाषाको तुलनामा अघि जान सक्दैन। अन्य भाषाको तुलनामा अगाडि जान सकेन भने त्यो भाषा एउटा भाषिकाको रूपमा स्थापित हुन्छ। त्यसैले समयको अन्तराल पनि यातायातको सुविधा पनि के हो त भाषिका निर्धारण गर्ने अर्को महत्त्वपूर्ण आधार हो। त्यस्तै गरेर भाषिका निर्धारणको अर्को आधार के हो त भन्दाखेरि भाषा जनसङ्ख्या। जनसङ्ख्याको आधारमा कसरी भाषिका निर्धारण गर्न सकिन्छ त भन्दाखेरि चाहिँ निश्चित धेरै बहुसङ्ख्यक मानिसहरू अथवा धेरै जनसङ्ख्याले बोल्न र बुझ्न सक्ने भाषा चाहिँ भाषा हो। तर धेरै जनसङ्ख्याले बोल्न र बुझ्न नसक्ने, निश्चित जनसङ्ख्याले मात्रै बोल्न र बुझ्न सक्ने भाषालाई भाषिकाको रूपमा लिन सकिन्छ। त्यसैले जनसङ्ख्या पनि भाषिका निर्धारणको अर्को महत्त्वपूर्ण आधार हो। त्यस्तै गरी अर्को नम्बरमा छ सूचना प्रविधिको विकास। जुन स्थानमा सूचना प्रविधिको विकास भएको छ त्यहाँ भाषा छिटो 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 गतिमा परिवर्तन हुने गर्छ।
तर जुन स्थानमा सूचना प्रविधिको तीव्र विकास हुन सकिरहेको छैन त्यो ठाउँको भाषा बिस्तारै तीव्र गतिमा विकास हुन सक्दैन। त्यसैले अन्य भाषाको तुलनामा त्यो भाषा पछाडि पर्न जान्छ र पछाडि पर्न जानु भनेको त्यो भाषा एक्लिनु हो। त्यो भाषा एक्लियो भने निश्चित त्यही ठाउँका मान्छेले मात्रै बोल्ने र बुझ्ने गर्छन् र त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त त्यो भाषा एउटा भाषिकाको रूपमा स्थापित हुने गर्छ। त्यसैले सूचना सञ्चार प्रविधिको पहुँच विस्तार न्यून गतिमा भइरहेको ठाउँमा बोलिने चाहिँ भाषिका हो भनेर हामी चिन्न सक्छौँ। त्यस्तै गरेर अर्को छ शिक्षा, जहाँ सबैभन्दा बढी शिक्षाको प्रभाव पर्ने क्षेत्रका मानिसहरूले बोल्ने भाषा भाषाको रूपमा रहन्छ भने शिक्षाको प्रभाव न्यून रूपमा रहने स्थानका मानिसहरूले बोल्ने भाषा भाषिकाको रूपमा रहन सक्छ। त्यसैले शिक्षा पनि भाषा र भाषिका निर्धारणको एउटा महत्त्वपूर्ण आधार हो भनेर हामी यसको बारेमा लेख्न सक्छौँ। त्यस्तै गरेर अर्को छ उच्चारण स्थानको आधारमा व्यञ्जन वर्णलाई चिनाउनुहोस् भनेछ। उच्चारण स्थान भन्दा बित्तिकै हामीले ध्वनिहरूको उच्चारण कुन स्थानबाट गर्छौँ त्यसलाई हामी उच्चारण स्थान भनेर भन्छौँ। र ध्वनिको उच्चारण स्थानलाई हेर्दाखेरि चाहिँ हामी आफ्नै अङ्गहरू त हो नि, हामी बोल्दाखेरि कुन अङ्ग सक्रिय हुन्छ ती अङ्गहरूलाई समेटेर सम्झेर लेख्ने त हो नि। सबैभन्दा पहिला हामी बोलेको कहाँबाट थाहा पाउँछौँ त भन्दा ओठ हल्लिएपछि हामी बोलेको थाहा पाउँछौँ, हो कि होइन? हो, ओठ हल्लिएपछि चाहिँ हामी बोलेको थाहा पाउँछौँ। र ओठ हल्लिएपछि ओठ पनि के रहेछ त? ध्वनि उच्चारणको अङ्ग रहेछ। ओठ खोल्दा बित्तिकै हामी दाँत देख्छौँ, हो। दाँतले पनि ध्वनि, दाँतमा पनि दाँतको सहायताले पनि हामी ध्वनि उच्चारण गर्न सक्छौँ है। ओष्ठ्य, ओठको उच्चारण ओठको सहायताले उच्चारण हुने अथवा ओठमा छोइएर उच्चारण हुनेहरू ओष्ठ्य ध्वनिहरू, दुईटा ओठको संलग्नताबाट उच्चारण हुने ध्वनिहरू ओष्ठ्य। त्यसपछि ओठ खोल्दा बित्तिकै दाँत, ओष्ठ्यमा चाहिँ के हुन्छ त? प फ ब भ म ओ, प को छवटा भनेर सम्झिने ओष्ठ्यमा। अनि दन्त्य ध्वनिहरू, ओठ खोल्दा बित्तिकै हामी के देख्न सक्छौँ? दाँत सम्झिने है। ओठ खोल्दा बित्तिकै दाँत, दाँतलाई छोइएर दन्त्य, दन्त्य ध्वनिहरू त थ द ध, दन्त्य त को चारवटा भनेर सम्झिने, त को चारवटा दन्त्य ध्वनि त थ द ध। त्यस्तै गरेर अर्को दन्त्यपछि दाँतको माथिल्लो दाँतको जरातिर गरा गरा परेको भाग छ, त्यसलाई वत्स्य अथवा दन्तमूलीय भनिन्छ। दन्तमूलीय अथवा वत्स्य भागलाई छोइएर चाहिँ वत्स्य ध्वनिहरू च छ ज झ ट ठ ड ढ न ल र स भनेर सम्झिने। चट्ट चार चार न ल र स भनेर सम्झिने। च को चारवटा, ट को चारवटा, च छ ज झ, च चार भयो, ट ठ ड ढ, ट को पनि चार भइहाल्यो, अनि न ल र स, चट्ट चार चार न ल र स भनेर सम्झिने। त्यसपछि वत्स्य अथवा दन्तमूलीयमा चट्ट चार चार न ल र स भनेर सम्झे पनि हुन्छ। त्यसपछि के छ त? कण्ठ्य, कण्ठ्यमा क ख ग घ ङ, क ख ग घ ङ, क को कतिवटा भए? क ख ग घ ङ पाँचवटा, क को पाँचवटा कण्ठ्य, क को पाँचवटा कण्ठ्य भनेर सम्झिने। त्यसपछि कण्ठमूलीय ह, कण्ठमूलीय भनेर ह कण्ठमूलीय भनेर सम्झिने। अझ एउटा छुट्यो कि के हो? तालव्य भन्ने होइन, तालव्य य भनेर सम्झिने। यति भएपछि त उच्चारण स्थानको आधारमा व्यञ्जन वर्णको वर्गीकरण पनि भइहाल्यो। अब त्यसपछि चाहिँ अर्को छ मात्रा र विरामको उदाहरणसहित परिचय दिनुहोस्। मात्रा र विरामको उदाहरणसहित परिचय दिनुहोस् भनेछ। र यो मात्रा र विराम पछिका उहरूलाई चाहिँ अर्को भिडियोमा हालौँला है, लामो भयो। हवस् त, धन्यवाद।